छर्लङ्ग भएका छन्। त्यसको आधार छ, प्रमाण छ, प्रस्तुत गर्ने ठाउँ छन्। यो मुद्दालाई कसरी हेरियो, योसँग जोडिएका 40वटा सहकारीका मुद्दा 88 अर्बलाई कसरी हेरियो?
हो।
म त के भन्दैछु भने 1 अर्ब रविको टाउकोमा जोडाइएको छ नि, 87 अर्बवालालाई के गर्ने, 87 अर्बवालाको चाहिँ नि व्यवस्थापन कसरी गर्ने
के त यो सरकार 27 अर्ब खोज्न लाग्छ कि लाग्दैन?
हो त्यो लाग्नु पर्यो। ती जनताले पैसा पाउनु पर्यो सबैभन्दा पहिला। 87 अर्ब बचतकर्ताको पैसा फिर्ता गर्नको लागि राज्य लागेको छ कि छैन? या त
देख्नुहुन्छ तपाईँ?
रवि एउटा ब्रान्ड हो, रविले संसार गर्यो, यो सहकारी जति डुबाएको छ रवि हो, रवि बेगर अरू केही होइन भन्ने खालको जुन भाष्य निर्माण गरिएको छ नि, त्यसले कम्तीमा कतिखेरसम्म बुझ्छन् नि जनताले भने आज रवि मुद्दैमा छन् नि, बल्ल प्रक्रियामा छन् नि, त्यस कारणले बुझ्लान्।
हो, गरेको छ। हो।
जब यसलाई प्रश्न गर्ने बेलामा, यसलाई जब क्लियर गर्ने बेलामा, सबै छताछुल्ल हुने बेलामा नि न त यो सहकारीको विषयमा पीडितले न्याय पाउँछन्, न त त्यो बेला चाहिँ नि सरकारले चाहे जस्तो हुन्छ। त्योभन्दा विपरीत हुने भएको कारणले अहिलेदेखि नै सरकारको ध्यान त्यहाँ जानु पर्यो, सहकारी पीडितको पैसा तिर्नु पर्यो के, सहकारी पीडितलाई न्याय दिनु पर्यो के।
ध्यान किन त्यतातिर जाँदैन? एक्लो एकोहोरो रवितिर किन गरेको?
यस्तो हो, अहिले हिजो रविको उद्देश्य मिसन 84, अहिले सरकारको उद्देश्य रवि मिसन 84 फेल, यति हो, अरू केही छैन उद्देश्य।
हो, रविको मिसन नै फेल गराउन लागि गरिएको खेल हो होइन?
बस सरकारको उद्देश्य मिसन 84 फेल।
तर कतिले भन्दा चाहिँ रवि लामिछाने जेलै हाले पनि राष्ट्रिय स्वतन्त्र पार्टी पछि हट्दैन, राष्ट्रिय स्वतन्त्र पार्टी नै रहन्छ, अगाडि बढ्छ भन्ने कुरा गरिरहेको छ नि।
त्यो चाहिँ एउटा कुरो के हुन्छ भने चुनाव भनेको मैदानमा लड्ने चिज हो।
हो।
अहिले क्रिया प्रतिक्रियाले चाहिँ नि भोट आउँदैन, भोट मैदानमा लडेपछि आउँछ। नेतृत्व पङ्क्ति हेर्नुहोस्, काठमाडौँका जनताले विकल्प कसलाई खोजेका थिए? नानीमैया दाहाललाई। काठमाडौँका जनताले विकल्प कसलाई खोजे? बालेन शाहलाई। काठमाडौँका जनताले विकल्प कसलाई खोजे? अहिले आम स्वतन्त्रलाई।
हो।
विकल्प कसलाई खोज्लान्, विकल्प के होला भन्ने कुरो चाहिँ जब राज्य सत्ताले दमन गर्न खोज्छ नि, त्यसपछि आम नागरिकले खोज्ने भनेको विकल्प हो। त्यो विकल्पमा रवि पर्छन् या अर्को स्वतन्त्र पर्छ या आम नागरिक स्वतन्त्र भएर लड्छन्, त्यो तपसिलको विषय हो, भोलि मैदानमा उत्रिने बेलाका कुरा छन्। अहिले रविमाथि जस्तो खालको घेराबन्दी भएको थियो र भएर यहाँ पुगेका छन् नि, यसले यो राज्य सञ्चालकलाई फाइदा छैन।
तर रविलाई लखट्न लाग्यो, रविको जुन आवाजलाई बन्द गर्न थालियो, तर जनताको लोकप्रियता झन् रविमय भयो।
सुन्नुहोस् न,
के अब रविको जुन तपाईँले भन्नु मिसन 84 फेल गराउनतिर लागेका हुन् भन्नु, अब फेल होला देखियो?
त्यो चाहिँ दिवा सपना। रविको मिसन 84 फेल गराउन खोज्नु भनेको दिवा सपना, किनकि अहिलेका हरेक क्रियाकलाप सरकारले गर्दै गरेका हरेक क्रियाकलाप अहिले आम नागरिकलाई चित्त बुझ्दो छैन।
छैन।
चित्त बुझ्दो त्यतिखेर हुन्छ जतिखेर संयम भएर राज्य सञ्चालकहरू चाहिँ नि नेतृत्वदायी भूमिकामा जानु पर्यो कि उच्छृङ्खल भएन। राज्यले उच्छृङ्खल गर्ने, आम नागरिकलाई बन्देज लगाउने सम्भव छ? राज्य चाहिँ संयम हुनु पर्यो, त्यसपछि आम नागरिकले उच्छृङ्खल जब देखाउँछ त्यसलाई चाहिँ के गर्नु पर्यो भने रोक लाउनु पर्यो।
जुन अहिले
आफूले जे बोले पनि हुने, अरूले बोल्न नमिल्ने।
त विधेयक नै ल्याउँदैछ, आफूले चाहिँ मन परी बोल्ने, अरूलाई बाहिर यताउता हाम्रो बारेमा टिप्पणी कसैले गर्यो भने समातेर भित्र हाल्ने।
सुन्नुहोस् न, त्यो चाहिँ के हुन्छ भने राणा शासनमा छ नि मृत्युदण्ड थियो कि हाम्रा शहीदहरू मृत्युदण्ड भोगेका हुन् कि, त्यसलाई पनि परास्त गर्दै चाहिँ छ नि नागरिकले ल्याएको प्रजातन्त्र हो। नागरिकले ल्याएको प्रजातन्त्रमा चाहिँ नेतृत्व गरेका नेता हुने यिनीहरू हो। योगदान यिनीहरूको पनि छ, नभएको होइन। हिजो हामीले सुनेको इतिहास के छ भने केपी ओली जेल बसेको कुरो पनि सुनेका छौँ, यिनीहरूकै पात्रहरूले मात्रै हो ऊ चाहिँ मान्छे मारेर जेल गएको भने हामीले त्यसो भन्न सुहाउँदैन, किनभने हामी जन्मिँदा यिनीहरू जेल बसेर निक्लिने बेला भइसकेको थियो कि। त्यस्तै शेरबहादुर देउवा पनि जेल बसेका हुन्, हामीले जेल बसेको सुनेका हौँ, निक्लिने बेलामा हामी जन्मेका हौँ कि। त्यस कारणले यिनीहरूको योगदानै छैन, यिनीहरूको यहाँ भूमिकै छैन। अहिले जम्मै गरेका हामीले भनेको होइन, तर 62-63 को जनआन्दोलनले ल्याएको परिवर्तन अहिलेको राज्य सञ्चालकले अलिकति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएर गैर जिम्मेवार ढङ्गले चाहिँ गएको कारणले यो अवस्था आएको हो। मेरा सब हुन्, अरूका कोही होइनन्, म सब हुँ, अरू कोही होइन भन्ने खालको भाष्य राज्य सञ्चालकको छ। जबसम्म त्यो रह्यो भने न यिनीहरू रहन्छन् न यो व्यवस्था रहन्छ। त्यस कारणले यिनीहरू पहिला सुध्रिनु पर्यो र अनि व्यवस्था जोगाउनु पर्यो।
जुन अहिले केही समय अगाडि गगन थापाले एक कार्यक्रममा अहिलेको प्रधानमन्त्रीले पनि राम्रो काम गर्न सक्नु भएन, योभन्दा पहिलाको प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन, अब प्रधानमन्त्रीको पद हामीलाई दिनु पर्यो, हामी गर्छौँ जनताको, कि जनताको आवाज हामी उठाउँछौँ, जनताको मुद्दा हामी उठाउँछौँ, आजै साँझ हामी जान्छौँ भन्ने सम्म तर्क गरिसक्नुभयो। अहिले जुन गठबन्धन जुन मिलेर गरेका थिए यसमा चाहिँ भाजपाले काम गरिसक्यो।
हजुर,
अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त एउटा कुरो चाहिँ के हो भने जनताको आँखामा छारो हाल्ने काम गगन थापाले बोलेका हुन्। किन भन्दा गगन थापा र केपी ओली भन्दा पनि देउबा र केपी ओलीको मिलीभगतमा बनेको सरकार यो। त्यस कारणले
तर गगन थापा किन अघि सर्दैछन्?
सरी, यसको कुरो चाहिँ के हो भने गगन थापाले यो सरकार को प्रधानमन्त्रीले छोडिदिए म प्रधानमन्त्री चलाउँछु भन्दा संसदीय दलका नेता हुन् गगन थापा। सबैभन्दा पहिला त जनताको आँखामा छारो हाले भनिसकेँ नि त मैले, भ्रम छर्न पाइयो, तर प्रधानमन्त्री दिन त देउवाले दिनु पर्यो नि, अरू अरू चाहिँ उहाँका सांसदहरूले मानिदिनु पर्यो नि।
जनताको छारो आँखा भरमा मात्रै छ। हो,
त्यस कारणले प्रधानमन्त्री त म भयो भने योभन्दा धेरै चलाइन्छु भनिदिन्छु नि, योभन्दा धेरै राम्रो भनेर चलाइन्छु, राम्रो बनाएर चलाइन्छु, तर प्रधानमन्त्री दिने हैसियतको त बन्नु पर्यो नि त।
हैसियतै छैन, त्यो हैसियत छैन गगन थापा।
पुगेको छैन, त्यो बेला पुगेको छैन।
तर युवा नेता हुन् भन्छ नि गगन, के अरे काङ्ग्रेसका कार्यकर्ताले युवा नेता।
जो युवा, सुन्नुहोस् न, यस्तो हो कि काङ्ग्रेसका गगनभन्दा अगाडि अरू छन् कि उहाँको आकाङ्क्षा छ नि, प्रधानमन्त्रीको आकाङ्क्षा जुन लिएर छ नि बन्नु छ नि, महत्त्वाकाङ्क्षा राख्नु ठुलो कुरो हो र चाहिँ उहाँको इच्छाको कुरो हो।
हेर्नुहोस् न, रवि लामिछानेको केसमा पनि त्यसरी नै आफ्नो जुन राजनीति नै धरापमा राखेर बोल्नुभयो। एमसिसीको केसमा विभिन्न घटनाहरूमा त
सुन्नुहोस् न, अहिले तपाईँ एमसिसीको कुरामा आउनुभयो, अब त एमसिसी चाहिँ रह्यो, बजेट आउने भएन, जे जति भएका सबै कुरा
होइन, यसरी आफ्नो राजनीति नै धरापमा राखेर किन अगाडि बढ्छन् गगन थापा?
गगन थापालाई मैले भन्दा पनि गगन थापाकै पार्टीका एउटा जिम्मेवार नेताले एउटा सामाजिक सञ्जालमा बकाइदासँग बोल्नु भएको छ, गगन थापा र विश्वप्रकाश मिडियाले बनाइदिएका नेता हुन्, हामी नेता मान्दैनौँ भनेर। त्यस कारणले गगन थापाको विषयमा धेरै बहस गरेर हामीले किन समय खर्चिनु, राम्रो काम गरे भने हामीलाई जो प्रधानमन्त्री बने पनि हुन्छ, किनकि हामी महत्त्वाकांक्षी छैनौँ, प्रधानमन्त्रीको दावेदार होइनौँ। त्यस कारणले उनीहरूकै पार्टी जाओस्, उनीहरूकै पार्टीले नेतृत्व गरोस्, तर आम नागरिकको हितको लागि राम्रा काम गरोस् र अहिले 35 वर्षसम्म गरेको चाहिँ छ नि लेखाजोखा राम्रोसँग मूल्याङ्कन गरौँ। एउटा देशमा दीर्घ भिजनको कुनै कम्पनी खोलेको छ, कुनै संस्था छ जो कि 2-4 पुस्तासम्म त्यो कम्पनीबाट आएको आय स्रोतले नै देश बनोस्। बल्ल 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 एउटा विद्युतमा लगानी गरेर थोरै मुनाफा आर्जन गर्न सक्ला केही वर्षमा भन्ने बेलामा अहिले त 22 अर्ब होइन, 22 अर्ब पैसा उठाउनु बाँकी छ, राज्य सञ्चालकहरू उठाउनु पर्दैन, किन उठाउने भन्दैछ।
22 सालमा।
जस्तो अहिले विद्युतको जस्तो विद्युतमा लगानी गरेर नाफामूलक हुन्छ है भन्ने आश छ नि, त्यस्तै भिजनका योजनाहरू छन्। कुनै कार्ययोजनाको लागि चाहिँ प्रस्तुत बजेटमा चाहिँ विनियोजन भएर कार्यान्वयन भएको भेट्नु भएको छ? छैन नि त। त्यस कारणले त्यस्ता भिजनहरू बनाउन् र यो देशलाई समृद्धितिर लैजानेतिर लागुन् के।
हेर्नुहोस् त, यो देश कृषि क्रान्ति हो भन्छन्, कृषिमा क्रान्ति गर्नुपर्छ भन्छन्, जुन चुनाव ताका कृषिको खुब गुणगान गाउँछन्, तर यो केही दिन अगाडि कृषिकै अनुसन्धान गर्न पोखरा पुगेको टोलीले के गरेर देख्नुहुन्छ?
हजुर
रक्सी खाएर अर्काको कुरा काट्नतिर हामीले त त्यस्ता मान्छेलाई अगाडि बढाएको छौँ नि, देख्नुहुन्छ?
त्यो चाहिँ एउटा कुरो के हो भने हामीले हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू कस्तो चुनेछौँ, हामीले कस्तालाई भोट हालेछौँ, समीक्षा गर्नुपर्छ।
हो
भोट हाल्नेले पनि समीक्षा गर्नुपर्छ, नेतृत्व चयन गर्नेले पनि समीक्षा गर्नुपर्छ, आम नागरिकले पनि। के त त्यो दिन कृषिको एउटा जुन छ नि गतिलो एजेन्डा प्रस्तुत गरेर चाहिँ त्यसको बहस गरे भए सबैका भिजन आउँथे, तर त्यहाँ भनिएको आधारमा, अब यसलाई आधिकारिक मान्न मिल्दैन, अहिले मिडियामा आएको आधारमा हेर्ने हो भने जुन जुन शब्द बोलिएको छ, जुन जुन शब्द भनिएको छ नि, त्यहाँ बोलिएको भाषा शब्दलाई हेर्नुहोस् त, त्यस्ता सांसदका लागि हामीले भोट हालेको हो, त्यस्तो गैर जिम्मेवार तर्क गर्नको लागि भोट हालिएको हो।
हेर्नुहोस् त के हामीले त्यसैको लागि
त्यस कारणले गलत गरिएको रहेछ, गलतलाई पठाइएको रहेछ भने कम्तीमा पनि हाम्रा सांसदलाई हामीले खबरदारी गर्न हैसियत बनाउनु पर्छ।
हामीले कर तिरेको पैसा त्यसैलाई उडाउनको लागि हो। विनिताजीले अहिले उजुरी पनि दिइसक्नु भएको छ होटलको फुटेज र त्यहाँ लागेको लागत कति खर्च भयो भनेर।
हजुर, अब यदि त्यो
के त अब विनिता कठियातलाई कि त दोषी बनाउनु पर्यो, आरोप लगाएको होइन भने आफू त्यो गराउनु पर्यो, त्यो एउटा नैतिक सङ्कट त पर्यो होला नि।
सबैभन्दा सुन्नु, सबैभन्दा पहिला कुरो चाहिँ के हो भने संसदभित्रको एउटा मर्यादित टिमलाई एकले अर्कालाई सम्मान गर्न सकिएन भने आम नागरिकले नागरिकलाई कसरी सम्मान गर्छ र नागरिकले नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतृत्व पङ्क्तिलाई कसरी विश्वास गर्छ? त्यस कारणले विश्वासको वातावरण डुब्दैछ है, तपाईँहरूको चाहिँ भविष्यहरू चाहिँ अन्धकारतिर धकेलिँदैछ। आम नागरिक जुरुक्क उठेका दिन तपाईँहरूले परिकल्पना पनि गर्न नसकेको दुर्घटना घट्छ। त्यो दिनको लागि चाहिँ नि संयम हुनुहोस्, धैर्य हुनुहोस् र चाहिँ कम्तीमा पनि आफू सुध्रिनुहोस्। के तपाईँहरू सुध्रिनु भएन भने न त व्यवस्था रहन्छ न त अवस्था रहन्छ। यो अवस्थालाई सुधारौँ, यो चाहिँ सुझाव भयो मेरो।
हुन्छ, समय।